हामी सोहन दाईसँग जाँदैछौँ र पछाडिपट्टि दुईजना साथी आउँदै हुनुहुन्छ, गोविन्द बस्नेत र रोहित कुलुङ है। भारतीय पेन्सन क्याम्प अगाडि आइपुग्न आँटेका छौँ होइन सोहन दाई? यो होस् यो भारतीय पेन्सन क्याम्प। फाइनली गाइस हामी श्रम संस्कृति पार्क आइपुगेका छौँ। निषेध क्षेत्र होइन यो? हो, निषेध क्षेत्रमा किन निषेध क्षेत्रमा तपाईँ चढ्ने र आउनुको कसले तपाईँलाई अनुमति दियो भन्नुहोस्?
काम हुँदैछ तर भित्र चाहिँ उता नपाइने, बाहिरसम्म हेर्न पाइने। अनुमति त हामी आफैले।
आफैले दिएर हुन्छ?
देखेको कि सोधेको होइन, पुरा बिच्केको नि त्यो भिडियोग्राफर ए फोटोग्राफरको।
कसको कसको को रहेछ के भन्यो?
अनि भाइ चाहिँ मैले त प्रचार गरिदिन आँटेको त, के कति लिन्छ भनेर सोधेँ कि अफ the record अरे कि।
यतिखेर तपाईँ हामी साथमा छौँ, म गोपाल र तपाईँहरू हामीसँगै हुनुहुन्छ। यतिखेर श्रम संस्कृति पार्क स्थित धरान 13मा छौँ हामी। हामीसँग हुनुहुन्छ गोविन्द बस्नेत, सोहन श्रेष्ठ, त्यसै गरी रोहित कुलुङ राई। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ यहाँको दृश्यहरू। यहाँ आज चाहिँ खासमा अबिरल वर्षा भएको छ र यो वर्षा सँगसँगै खोलामा बाढीहरू छ र त्यही खोला बाढी हेर्नको लागि आज बेलुकाको शनिबारको दिन चाहिँ हामी चाहिँ यो श्रम संस्कृति पार्कमा उपस्थित भएका छौँ। सोहन दाईको साथमा रोहितजीले गोविन्द दाईले ल्याउनु भएको छ भने त्यसै गरी मलाई सोहन दाईले ल्याउनु भएको छ। यो तपाईँलाई हेर्नु त यति रमणीय दृश्य पनि देखाउन चाहन्छौँ तपाईँहरूलाई। हामी अब यो श्रम संस्कृति पार्कभित्र प्रवेश गरिसकेका छौँ। अब यहाँका दृश्यहरू के के छन्, के छ यहाँ रमाइलो पलहरू, त्यो देखाउन चाहन्छौँ। यहाँ हेर्नुहोस्, तपाईँ यहाँको कलाकृतिहरू देख्न सक्नुहुनेछ, जहाँ रोजन राईले यो सबै कलाकृतिहरू निर्माण गर्नुभएको छ। यो भेडाको हामी देख्न सक्छौँ टाउको। त्यसै गरी तपाईँलाई हामी यो भेडाको टाउको सँगसँगै तपाईँलाई चाहिँ यो बाघको पनि टाउको यहाँको प्रतिमा देख्न सक्नुहुन्छ तपाईँहरू। त्यसै गरी यो पछाडि देख्दाखेरि रोजन राईको कला छ। यो उल्लु आफैमा पनि उल्लुको यो चित्र रहेको छ। त्यसै गरी यो के हो गोविन्द दाई? यो I don't know, थाहा भएन त। ए भेडा होइन, भेडाको चित्र। त्यसै गरी यो के हो? यो उल्लु, यो चाहिँ बाजको रहेछ। त्यसै गरी यो स्यालको होइन, स्यालको हामी देख्न सक्छौँ। त्यसै गरी यो चिलको, यस्तै प्रतिमाहरू, विभिन्न प्रतिमाहरू रहेको छ र तपाईँहरू हामी क्रमशः देखाउँदैछौँ। तपाईँ यदि आयो न्युज र जेपिटी ब्लग हेर्दै हुनुहुन्छ भने त सम्पूर्ण दृश्यहरू हेर्दै हुनुहुन्छ। यो चाहिँ कुखुराको टाउको यो प्रतिमा रहेको छ। त्यसै गरी तपाईँहरूलाई फाइनल्ली गाइस हामी श्रम संस्कृति पार्क आइपुगेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो हेलो म्याडम, ल टिकट काट्नु है, टिकट उता छ, टिकट काटौँ।
सबै मिडिया हामी के सबै मिडियाको
हो हो,
हो। कार्ड चाहियो?
ल कार्ड देखाउनु, सबैको देखाउनु, के को एकजनाले?
एकजनाको देखाउँदा हुन्छ?
नहुनेले टिकट काट्नु,
ल
नहुने यहाँ ढुङ्गा बोक्ने
ढुङ्गा बोक्ने, टिकट काट्ने, ढुङ्गा पनि बोक्दा पनि हुन्छ, आफ्नै देश त हो।
देखाइदिनु त, मेरो त बिर्सेछु हौ मैले त, के गर्नु होला?
हो ल।
तपाईँ बस्नुभयो,
उहाँ गोविन्द दाई बचिसक्नु भएको छ कार्ड देखाएर। अर्को अब होइन, कार्ड हुनेको पनि लिनु पर्यो क्या पैसा।
सन्चै भएर
लिनुपर्छ,
दिनुहुन्छ भने त लिने हो हामी,
नागरिकताबाट हुँदैन।
दिन्छ पनि हुन्छ। अब नाइ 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 भन्नुहुन्छ, के चार्जबाट पैसा
किनभने
ल
हामी यहाँको निज देशमा हामीले गर्ने काम त गरिहाल्छौँ।
ल
गर्नु पर्यो नि।
अलि मजाले हेर्दै हुनुहुन्छ म्याम।
क्लिनिकको कार्ड पो छ त यो त।
क्लिक धरान, क्लिक धरान हौ।
क्लिक धरान हौ, क्लिनिक। ए काउन्टर यहाँ छ, यहाँ यहाँ, यता यता काउन्टर।
हजुर काउन्टर यता है, किनभने माथि ल्यान्डस्लाइड भयो कि माथिबाट ढुङ्गा झऱ्यो अनि हामी बाहिर छौँ है।
ल
ए ठिकै हो, हाम्रो आइडेन्टिटी कार्ड हेरी हो होइन,
पाँचजना, चारजना, पाँचजना भयो भने चारजना।
म पनि देखाउँछु, हिँड्दै न तपाईँहरू हिँड्दै गर्नु, म देखाइहाल्छु कार्ड।
होइन देखाउनु पर्छ, नदेखाए हुँदैन, नपाए फेरि यहाँ ढुङ्गा बोक्नु पर्ला।
अब ल तपाईँ खिच्नु, म देखाउँछु। तपाईँ खिच्नु, म देखाउँछु।
जानुहोस् जानुहोस् जानुहोस्, भयो नखराब नगर्नुहोस् अब।
ल
ओला ओए रोको रोको रोको,
मान्छे हो कि
पहिरो ओए होइन होइन, ए पानी झरेको, पानी झरे हो, पहिरो होइन।
होइन होइन,
ल पहिरो होइन हौ, पहिरो होइन। हेलो हेलो बाजे, के छ? गोविन्द बाजे यहाँ आउनु त। गाइस यो यस्तो हलो पहिला जोत्नु भएको थियो तपाईँ?
एउटा खिच्नु त फोटो, फोटो हान्नु।
हलो जोत्नु भएको थियो यसरी दाइ?
यहाँबाट खिच्नु त।
के
दाइरो मेरो पहिला खिच्दैन अनि तपाईँको खिच्नु। हेलो फोटोग्राफ जी,
ल ल म यहाँ खिच्दैछु।
तपाईँलाई फोटो खिच्ने कला छ।
त्यो फोटो पनि अवस्था राम्रो भएन भने त फेरि यो मेरो पनि खिचिदिनु
मान्छे नै त्यस्तो हो त कसरी।
राम्रो आएन? ओ अब सोहन दाइ
त्यहाँ हेरिरहेको अहिलेको सेम, अहिलेको सेम।
ए नहलिनु है, हेरेकै पो अलि अलि गोपालजी
सरुवा लागेछ। सरुवा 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 लाग्यो उसलाई।
हेर्नु न, हेर्नु होइन, तपाईँ अलिकति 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 हो, बस बस, thank you.
गाइजहरू यति कुरा चाहिँ बुझ्नु होला। दिदीको नि टिकटक। ल यो के हो
यो के हो यो?
यहाँ पढ्दाखेरि थाहा हुन्छ। रुख बिरुवा यसरी लाउनुपर्छ, रोप्नुपर्छ भनेर होला यो। अब यो खास गरी यो जति पनि यहाँको दृश्य देख्नुहुन्छ, यहाँको संरचनाहरू, मूर्तिकलाहरू सबै रोजन कला, यो रोजन कलाबाट निर्मित रहेको छ।
यहाँ आउनु त। हेलो सुन भाइ, तपाईँ त्यो यस्तो त्यो भिडियो खिच्नु आउँछ नि,
यो रोजन कला यहाँ हेर्न सक्नुहुन्छ, यी रोजन कला सबै यो अहिले उद्घाटन गर्न बाँकी छ।
तपाईँ ओके भन्नु है, तपाईँ नआउनु ल भनेको
के गरे गरे
भिडियो गरेको।
ऊ यहाँ हेर्नु है गाइजहरू, ए भिडियो गर्नेको पारा। अर्को चाहिँ पुरै स्याल सिंहसँग बसिरहेको अवस्था छ,
ए तपाईँ कहाँ गएर आमा?
स्याल चाहिँ सिंहसँग बसिरहेको अवस्था चाहिँ यहाँ हेर्नु, अनुहार पनि मिल्छ ठ्याक्कै।
आऊ यता जाउँ के थियो।
निषेध क्षेत्र होइन यो? हो निषेध क्षेत्रमा किन निषेध क्षेत्रमा तपाईँ चढ्ने र आउनुको कसले तपाईँलाई अनुमति दियो भन्नुहोस्?
काम हुँदैछ तर भित्र चाहिँ उता नपाइने, बाहिरसम्म हेर्न पाइने। अनुमति त हामी आफैले।
आफैले दिएर हुन्छ? यहाँ हेर्नुहोस् है गाइज, यो अनुमति काम विस्तार हुँदैछ, नजानुहोस् भनेको ठाउँमा नि गइरहेको। ऊ अर्को पनि हो, अनुमति यहाँ निषेध छ, किन चढे हो त्यहाँ? यहाँ आउनु, तपाईँको यहाँ भिडियो अहिले रेकर्ड हुँदैछ। हो यही हो, यही नियम कानुन उल्लङ्घन गर्ने यही मान्छे हो यहीबाट। यी हेर्नुहोस्, यहाँ हेर्नु, राम्रोसँग हेर्नुहोस् है उहाँको अनुहार।
अनि मैले त्यो फोटोग्राफरको नि फोटो खिचेको कि भिडियो खिचेको कि चोरेको होइन, पुरा बिच्केको नि त्यो भिडियोग्राफर, ए फोटोग्राफरको।
कसको कसको को रहेछ, के भन्यो?
अनि भाइ चाहिँ मैले त प्रचार गरिदिनु आँटेको त, के कति लिन्छ भनेर सोधेँ कि, अफ the record अरे कि।
अब the record गाइस.
अनि उसकै प्रचार गरिदिनलाई मैले उ गरेको होइन, अनि पुरा बिच्केको क्या।
अब यसलाई चाहिँ तपाईँले के लिनुभएको छ, जस्तो यसलाई चाहिँ के भन्ने, अब बौद्धिकताको कमी भन्ने कि?
अब बौद्धिकताको कमी हो क्या यो चाहिँ, साँच्चै होला भने उसकै म त प्रचार गरिदिएको नि त, के कति लिनुहुन्छ यसरी खिच्नु, यहाँ पनि छ फोटोग्राफर होइन, उसकै लागि यो गरेको, ऊ चाहिँ बिच्क्यो क्या मदेखि।
हो हो
अनि तर मैले बसेर रेकर्ड गरिनँ।
ए हो गाइस, सुन्नुभयो? सोहन श्रेष्ठलाई चाहिँ यहाँ केही सोद्धाखेरि यो समाज यस्तो रहेछ होइन, आफै नबुझ्ने।
हो नबुझ्नु अलिकति खिचिरहेको।
ठिक छ।